विगत लामो समयदेखि हामीलाई दुधको बजारीकरणमा धेरै समस्या झेल्दै आएका छौँ। यहाँ उपस्थित धेरै दुग्ध उत्पादन सहकारीका अध्यक्षज्यूहरूले तमसुक गरेर आफैले ल्याप्चे लगाएर ऋण गरेर किसानलाई भुक्तानी खुवाएको अनुभव पनि हामीसित छ। किसानले उत्पादन गरेको दुधलाई कता पठाउने भनेर रातभरि नसुतेको अनुभव पनि हामीसित छ र ब्याङ्कबाट ऋण गरेर किसानहरूलाई भुक्तानी दिएको अनुभव पनि हामीसित छ। त्यसो भोग्दै गर्दा यसका विभिन्न उपायहरू सोच्दै गर्दा हामीले हाम्रो उत्पादनलाई बजार व्यवस्थापन गर्नका लागि यो कार्यक्रम पनि आवश्यक छ। आज भारत पनि खोरेतमुक्त भएको छैन, भारतको कुनै पनि जग्गा कुनै पनि ठाउँ खोरेतमुक्त भएको छैन, तैपनि उसले युरोप र अमेरिकामा दुध बेचेको छ, दुग्धजन्य पदार्थको व्यापार गरेको छ। तर नेपाल त्यही खोरेतमुक्त छैन भनेर दुध बेच्न नपाइरहेको स्थिति छ। यो साँच्चीकै हामी सानो भएको विडम्बना हो। त्यसैले हामी यो अन्तर्राष्ट्रिय एक्सपो मार्फत नेपालमा पनि राम्रा गुणस्तरीय उत्पादनहरू छन्, निर्यात गर्न योग्य छन् र हाम्रो बजारलाई निर्यात गर्नुपर्छ र हाम्रा यहाँका व्यवसायीहरू, हाम्रा सहकारी उद्योगले उत्पादन गरेका वस्तुहरू निर्यात गर्न योग्य छन् भनेर अन्तर्राष्ट्रिय स्तरसम्म एउटा इन्फर्मेसन लिएर जाने हिसाबले र नयाँ टेक्नोलोजी हाम्रो व्यवसायमा नयाँ टेक्नोलोजी लिएर आउने हिसाबले हामीले गर्दै आएको व्यवसायलाई आधुनिकीकरणतिर लैजाने र हामीले उत्पादन गरेको वस्तुको बजारीकरणमा व्यवस्थापन गर्न सहिलो हुन्छ भन्ने हेतुका साथ हामीले यो प्रसङ्गमा उठाएका हौँ। गत वर्ष हामीले नेसनल डेरी एक्स्पो भनेर सुरुवात गरेका थियौँ यही ठाउँमा। अहिले राष्ट्रिय_दुग्ध_विकास_बोर्डको इडीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको प्रस्तावमा नै अन्तर्राष्ट्रिय व्यक्तित्वको पनि उपस्थिति हुन्छ, सप्लायर्सहरू पनि आउनुहुन्छ, यसलाई अन्तर्राष्ट्रिय बनाऊ भनेर उहाँबाट कुरो आइसकेपछि हामीले सङ्घीय कृषि मन्त्रालयमा यो कुरालाई लिएर गयौँ। आजका प्रमुख अतिथि श्रीमान सचिवज्यूबाट यो विषयलाई स्वीकार्दै हामीलाई यो काम गर्ने एउटा हौसला प्रदान गरिदिनु भयो। त्यस्तै गरी हाम्रो बागमती प्रदेश कृषि मन्त्रालयबाट सचिवज्यू लगायत प्रदेश दुग्ध विकास बोर्डबाट जुन किसिमको सुझाव र सल्लाह आयो, सहयोग भयो, त्यो सहयोगको उपलब्धि स्वरूप आज हामी यहाँ यो कार्यक्रम गर्न सफल भइराखेका छौँ। हामी यहाँ उपस्थित हुँदै गर्दा आज सिङ्गो नेपालका तिनै तहका सरकारको तर्फबाट हामीलाई सहयोग मिलेको छ, सुरक्षा निकायबाट सहयोग प्राप्त भएको छ, सम्पूर्ण डेरी उद्योगी, निजी उद्योगिक साथीहरूबाट सहयोग भएको छ र सबैजना मिलेर आज हामी यो उद्घाटन सत्रमा उपस्थित भएका छौँ। हामी धेरै काम गऱ्यौँ, धेरै कुरा गऱ्यौँ। यही उद्घाटन सत्रमा, यही कार्यक्रममा हामीले इन्डियाबाट केही उद्योगी साथीहरूलाई आमन्त्रण गर्दै गर्दा उहाँहरूलाई नौलो लागेको महसुस भयो, नेपालमा पनि यो यस्तो हुँदैछ भनेर। यो सुरुवात हो। आजको प्रमुख अतिथिज्यूलाई म अनुरोध गर्न चाहन्छु, हामीले गत वर्ष पनि माघ 25 गते नै गरेका थियौँ, अब यसपालि पनि हामी माघ 25 गते नै गरेका छौँ, आउँदो साल पनि माघ 25 गते नै गर्ने हो, यसलाई सिरिजको रूपमा लिएर जाने हो। अहिले हामीले यो कार्यक्रम गर्दै गर्दा केही उद्योगी साथीहरूले, केही व्यवसायमा लागेका साथीहरूले पन्जाबमा हुँदैछ त्यता जानु छ भन्दै हुनुहुन्थ्यो। त्यो होइन, पन्जाब यहीँ बनाउने हो, पन्जाबको मान्छेलाई यहीँ ल्याउने हो र यसलाई निरन्तर रूपमा हामीले यसलाई चाहिँ चिनाउँदै युरोप अमेरिकाको मान्छेलाई लिएर आएर नेपालमा पनि डेरी व्यवसाय क्वालिटीको छ, यहाँ पनि राम्रो उत्पादन गर्छन् र यहाँको उत्पादन अर्ग्यानिक छ भनेर विश्वमा चिनाउन तपाईँ हामी सबैजना लाग्न जरुरी छ। त्यसको यो पहिलो खुड्किलो, यो पहिलो सुरुवात हो। आज जे दुःख हुन्छ, जे अप्ठ्यारो हुन्छ, जम्मै हामी किसानले भोग्नुपर्छ। आकाशमा गड्याङ गुडुङ गर्यो, यहाँ दुध बिक्री हुँदैन कि भन्ने समस्या छ। मुगलिनमा पहिरो गयो, हाम्रो यहाँ दुध बिक्री हुँदैन। जेनजीले आन्दोलन गर्यो, अनिश्चितकालीन बन्द गर्नुपर्छ। जेनजीले आन्दोलन गर्यो, बजेट हाम्रै काटिएको छ। भएभरको जम्मै थेग्रियाएर हुँदा हुँदा हामीले खुवाउने पराल पथलैयामा माथिको दुई छली पनि हाल्न दिँदैन, त्यो पनि हामीलाई नै 150 रुपियाँ एक बोरामा बढाइरहेछन्। भएभरको जम्मै किसानले भोग्न परिरहेका छ। अनि त्यही भएर अब हामीले तपाईँ हाम्रो पहुँच स्थापित गर्नु जरुरी छ। त्यसैले आजको उपस्थितिलाई तपाईँहरू यहाँ उपस्थितै हुँदै गर्दा जिल्ला सङ्घले दुःख दियो, अप्ठ्यारो पार्यो, अप्ठ्यारोको बावजुद पनि यहाँ उपस्थित हुनु पर्यो भन्ने कुरा नसोचिदिनु होला। म ढुक्क छु, चितवन जिल्लामा त्यो हुँदैन। हामी साँच्चीकै आज हाम्रो चिन्ता एउटा सहकारी चल्नु नचल्नु भन्दा पनि त्यो सहकारीमा 1 लिटर 2 लिटर दुध बेचेर भात खाने मान्छेका लागि हामी सङ्घर्ष गरिरहेको। स्वास्थ्यमा दुधको आवश्यकता र महत्त्वको विषयमा वक्तृत्व कला गर्दैछौँ। धेरै विद्यार्थी भाइ बहिनीहरू सहभागी हुँदै हुनुहुन्छ। त्यसले हाम्रो उत्पादनको खपत बढाउनको लागि त्यो एउटा प्रयत्न गरेका छौँ। पर्सि 27 गते नीतिगत रूपमा के के छ र के के सच्याउनु पर्छ भन्ने विषयमा यहीँ एउटा अन्तर्क्रिया गर्दैछौँ। मन्त्रालयको तर्फबाट हाम्रा सरहरू उपस्थित हुनुहुनेछ र तपाईँहरू सबैजनालाई आमन्त्रण गर्न चाहन्छौँ। नीतिगत रूपमा कहाँ समस्या छ त्यो विषय राखौँ र नीतिगत रूपमा के के चेन्ज गर्ने हो त्यो कुरालाई पनि अगाडि लिएर जाउँ। र हामी यसपालि बिल्कुलै नयाँ गाई प्रतियोगिता हामीले युट्युबमा देखेका थियौँ, गुगलमा सर्च गर्दै गर्दा हेरेको, विदेशतिर यो कार्यक्रम हुँदै गर्दा ठुला ठुला कचौडा भएका गाईहरू ढलक ढलक हिँड्दै गरेको फोटो हामीले देखेका थियौँ। अब यहीँ देखाउने हो, पर्सि 28 गते देखाउने हो। धेरै साथीहरूले नाम टिपाइरहनु भएको छ, यहाँ पनि यस्ता गाई छन्, यस्ता किसान छन् भनेर पर्सि हामी यहीँ देखाउने हो, युट्युबमा अरूले हेर्ने बनाउने हो। 28 गते हाम्रो त्यो कार्यक्रम हुँदैछ र 28 गते नै फेरि हाम्रो अन्तर सहकारी हाजिरी जवाब प्रतियोगिता हुँदैछ। दुध तथा दुग्धजन्य पदार्थसित, डेरी सेक्टरसित रिलेटेड क्वेसनहरू हामी सोध्नेछौँ र तपाईँ हामी नै सहभागी भएर त्यसले पनि एउटा हाम्रो डेरीप्रतिको आकर्षण बढाउने प्रयास गर्नेछ। र हामीले सम्पूर्ण प्रदेशहरूमा उत्कृष्ट सहकारी सम्मान कार्यक्रम राखेका छौँ। प्रदेशमा हामीले चिठी पठाइसकेका छौँ, तपाईँको प्रदेशबाट छनौट गरेर पठाइदिनुहोस् भनेर, त्यो हामी कहाँ आइसकेको छ। मलाई जहाँसम्म लाग्छ सचिवालयले त्यो पनि पुरस्कृत हुने संस्थालाई खबर पनि गरिसकेको हुनुपर्छ र पुरस्कृत गर्ने सम्मान गर्ने कार्यक्रम पनि 28 गते रहेको छ र 29 गते हामी समापन कार्यक्रम गर्नेछौँ। यी सबै दिनहरूमा यहाँहरूको उपस्थिति रहनेछ भन्ने अपेक्षा राख्दछु।
पालन व्यवसायमा लागेका किसानहरू लामो समय यो पेसामा लाग्दै गर्दा हाम्रा समस्याहरू, हाम्रा दुःखहरू, हाम्रा सङ्कटहरू र विभिन्न खालका अप्ठ्याराहरूलाई पार गर्दै आज हामी यो चितवन जिल्लामा एउटा अन्तर्राष्ट्रिय डेरी एक्स्पो गर्न सक्ने हैसियत कायम गर्ने अवस्थामा हामी आइपुगेका छौँ। साँच्चै नै नेपालको कृषिको उत्पादनमा दुध क्षेत्रले यति धेरै क्षेत्र ओगटेको छ, अरू कृषिका अरू आयामहरूमा भन्दा दुध क्षेत्रमा सबै खालको किसानहरू संलग्न रहने, सबै क्षेत्रका जनता नागरिकहरू संलग्न रहने र यो यति धेरै फराकिलो क्षेत्र छ। यो क्षेत्रलाई हामीले व्यवस्थित गरेर अगाडि लान नसक्दा कहिले मिल्क होलिडेका कारण दुधहरूलाई बाटोमा पोखाउनु पर्ने, गोबर ग्यासका ट्याङ्कीहरूमा दुध खन्याउनु पर्ने अवस्था सिर्जना भइरहेको छ। त्यसलाई अन्त्य गर्न हाम्रो यहाँबाट उत्पादित दुधलाई कसरी अन्तर्राष्ट्रिय बजारमा लैजान सकिन्छ र यहाँ पनि नेपालमा पनि गुणस्तरको दुध उत्पादन हुन्छ भन्ने खालको सन्देश दिनका लागि जुन गत वर्षबाट चितवन जिल्ला दुग्ध सहकारी सङ्घले यो एउटा अध्याय सुरुवात गरेको छ। पहिलो वर्ष राष्ट्रिय डेरी एक्स्पो र दोस्रो वर्षमा आइपुग्दा अन्तर्राष्ट्रिय डेरी एक्स्पो भनेर हामीले यो कार्यक्रम उल्लासमय वातावरणमा उद्घाटन भइरहेको छ। त्यसैले म सम्पूर्ण यो दुध क्षेत्रमा लाग्नुभएका तपाईँ सम्पूर्ण किसान दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक आभार।
आज हामीले milk is building block of life होइन, पुरा जीवनको मुख्य आधारको रूपमा दुध रहेको छ र कलयुगमा अमृत छ भने दुध नै हो। किनभने सानो जन्मेदेखि लिएर मृत्यु हुन्जेलसम्म दुध सबैलाई आवश्यक पर्छ र दुधको कारोबार जहाँ हुन्छ त्यहाँ सबै कुराहरू राम्रोसँग चलिरहेको हुन्छ। त्यस सन्दर्भमा यस डेरी महोत्सव एकदमै महत्त्वपूर्ण छ, किनभने यसमा नेपालका 10 लाख किसानहरूको जीविकोपार्जन जोडेको छ र देशको कृषि अर्थतन्त्रको 8 देखि 9% डेरी सेक्टरले कन्ट्रिब्युट गरेको छ। लाखौँ युवाहरू रोजगारीका अवसर पाएका छन्। त्यस कारणले गर्दाखेरि त्यो अर्थमा यो हाम्रो अन्तर्राष्ट्रिय डेरी महोत्सव एकदमै महत्त्वपूर्ण स्थान राखेको छ र चितवन जिल्लाबाट यसरी अन्तर्राष्ट्रिय महोत्सव जुन किसिमको आयोजना भएको छ र त्यो आयोजनामा हामी सुदूरपश्चिम प्रदेश सरकारका भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका आमन्त्रण गरेर हामीलाई निम्तो दिएर भव्य स्वागत गरेर यस कार्यक्रममा दुई शब्द राख्ने अवसर दिनुभयो।
हाम्रो लागि धेरै नै महत्त्वपूर्ण कुरा छ र यसको लागि प्रदेश सरकारको तर्फबाट, म व्यक्तिगत तर्फबाट हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। र चितवन जिल्ला, उहाँले अघि कुरा गरिसक्नुभयो, दुध क्षेत्रको अग्रणी जिल्ला हो र चितवन जिल्लाले गरेका राम्रा कुराहरू अरूलाई अनुसरणीय हुन सक्छ, तर हाम्रो प्रदेश सुदूरपश्चिम भनेको यो किसिमले अगाडि बढेको छैन। उत्पादन त छ, तर बजारीकरण र विविधीकरणमा खासै त्यति फर्को मार्न सकेको छैन। त्यो सन्दर्भमा यहाँको क्रियाकलापहरू र यहाँको कार्यक्रमहरूले हाम्रो लागि धेरै नै सिक्न लायकको र अनुसरणीय र लाभप्रद हुन सक्छ। र दुध क्षेत्रको समस्या भनेको हाम्रो देशकै समस्या हो, किनभने दुध क्षेत्रको विकास नगरिकन हामी स्वस्थ नागरिकको विकास गर्न सक्दैनौँ, स्वस्थ अर्थतन्त्रको विकास गर्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि दुध क्षेत्रको समग्र समस्याहरूलाई हामीले बिस्तारै यसलाई समाधान गर्दै जानुपर्छ। र समस्याको रूपमा हेर्दाखेरि जिस्टमा किसानको समस्या के छ भने दुध बिक्री भएन, उचित मूल्य पाएन। डेरी व्यवसायीहरूको समस्या उहाँले के भन्नुहुन्छ भने निरन्तर रूपमा क्वालिटीको दुध मैले पाएन। त्यस्तै गएर सबैको आफ्नो आफ्नो ठाउँमा समस्या। उपभोक्ताको समस्या के छ भने गुणस्तरीय दुध पाएन भन्दाखेरि सबै क्षेत्रमा यो समस्या छ र यो समस्यालाई समाधान गर्नको लागि सबभन्दा महत्त्वपूर्ण कुरा के छ भने उत्पादन लागत घटाउने एउटा त्यो छ भने अर्को गुणस्तरीय उत्पादन। त्यस कारणले त्यो उत्पादन लागत र गुणस्तरीय दुध उत्पादन भयो भने हाम्रो आन्तरिक बजारीकरण र बाह्य बजारीकरणमा हामी फोकस गरेर दुधको बजारीकरणलाई अन्तर्राष्ट्रिय रूपमा लैजान सक्यौँ भने हाम्रो किसानहरूले उचित मूल्य र बढी मूल्य पाएर यो पेसालाई नाफामुखी र बढी आयोजनमूलक बनाउन सकिन्छ।
को बीचमा धेरै समस्याहरू छन्, मिल गोल्डेका समस्या छन्, भुक्तानीका समस्या छन्, यी धेरै समस्याहरू छन्। यी समस्या एकातिर छन् भने आजको दिन डेरी एक्स्पो जुन ढङ्गले आज चितवनको चाहिँ मा सुरुवात भइरहेको छ, यो डेरी एक्स्पोले दोस्रो नेसनल एक्स्पो र अहिले डेरी एक्स्पोको अन्तर्राष्ट्रिय डेरी एक्स्पोको रूपमा चाहिँ सुरुवात बनेको छ। यो डेरी एक्स्पोमा अब आगामी दिनमा कसले यसको आयोजना गर्न चाहिँ अगाडि बढ्यो त्यसको उच्च मूल्याङ्कन गर्दै भावी दिनमा अब आगामी दिनमा हामीले स्वदेशकोमा मात्रै सहभागी होइन, अब विदेशबाट धेरैभन्दा धेरै सहभागी बनाउनको निम्ति राज्यको अङ्गहरू, मन्त्रालय, बोर्ड, विभिन्न क्षेत्रहरू विशेष रूपमा अन्तर्राष्ट्रिय जगतलाई यहाँ चाहिँ सहभागी गराउनको निम्ति विशेष भूमिका निर्वाह गर्न जरुरी छ। र यो चाहिँ जसले यहाँ अहिले आयोजना गरिरहेको छ किसानको बिचमा यसले उत्पादनलाई चाहिँ अगाडि बढाउनको निम्ति अन्तर्राष्ट्रिय रूपमा हाम्रो दुग्ध क्षेत्र गुणस्तरयुक्त छ भन्नको निम्ति र हामीले उत्पादन गरेका वस्तुहरू चाहिँ इन्टरनेसनलमा अरूको भन्दा कमी हुने छैन भन्नको निम्ति पनि हामीले अब सरकारले यो हाम्रो काम हो भन्ने ढङ्गले विशेष रूपमा चाहिँ उपस्थितिमा अन्तर्राष्ट्रिय जगतलाई पनि उपस्थित गराउनको निमित्त आगामी दिनमा एकदम यसको चाहिँ प्रक्रियालाई चाँडैदेखि अघि बढाउनको निम्ति चाहिँ अनुरोध गर्दै यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त।
समस्या किसान र उद्योगी हामी सबैको बराबर समस्याहरू छन्। आआफ्नो ठाउँबाट आआफ्नो समस्या उजागर हामीले गर्नै पर्छ, तर त्यो समस्या निवारण गर्ने भनेको चाहिँ फेरि एक्लै न हामी उद्यमीले सक्छौँ, न किसानहरूले सक्नुहुन्छ, न सम्बन्धित मन्त्रालयका प्रतिनिधिहरू अथवा राष्ट्रिय_दुग्ध_विकास_बोर्ड, पशु सेवा विभागले नै सक्छ। हामी सबै मिले मात्र यो समस्याको समाधान हुन्छ, त्यतातिर हामी लाग्नुपर्छ जस्तो लाग्छ। यदि हामी उद्योगीहरूले हामी मात्र हो, हामी सबै कुरा गर्छौँ भन्ने हो भने हामी केही पनि गर्न सक्दैनौँ, हामी शून्य नै हो। यदि किसानहरूले मात्र त्यसो भन्दाखेरि पनि एक्लै गर्न सकिन्न, सरकारले पनि एक्लै गर्न सक्दैन, सहकारीले पनि सक्दैन। यो कुरा हामीले बुझ्न आवश्यकता छ भन्ने लाग्छ। तर गर्ने मान्छे हामी सबैलाई खुल्ला छ, हामी सबैले गर्न सकिन्छ। हामी उद्योगीहरूले पनि गरिरहेका छौँ, सहकारीहरूले पनि गरिरहेको छ र सँगसँगै अब हामीले मिलेर गर्ने बेला आइरहेको छ। त्यो मिल्ने भनेको के हो भन्दा एक अर्कामा रहेका समस्याहरूलाई पहिचान गर्ने र हामी सँगै बसेर त्यसलाई स्वच्छ रूपमा कसैले कसैप्रति उत्तरदायित्व होइन भन्ने भान नगराइकन हामीले समस्या हल गर्ने हाम्रो प्रमुख जिम्मेवारी हो। र पटक पटक उठ्ने गर्छ, पोहोर सालको याद छ, हामी यसै गरी मञ्चमा बस्दाखेरि यतातिरबाट किसान साथीभाइहरू प्रतिनिधिहरूले हामी त्यहाँ बसिरहँदाखेरि गरेका प्रश्नहरू मलाई अहिले पनि झलझल्ती याद छ कि प्रश्नको जवाब दिन नसक्ने अवस्थामा हो कि भन्ने खालको भान पनि हामीलाई भइरहेको थियो र त्यो सामना पनि हामीले गत साल गरेकै हो। र आजको दिनमा हामी त्यो वातावरण छैन। हामीले किसानको पेमेन्टको कुराहरू लगभग लगभग त्यो समाधानतिर गइसकेको छ भने हाम्रा हरेक सम्बन्धहरू उत्तिकै प्रगाढ बन्दै गइरहेका छन् र हामीले एकअर्कालाई भनेका कुराहरू त्यो समस्या समाधान गर्नको लागि र विषयसँग सम्बन्धित मात्र हुन् र ती व्यक्तिगत रूपमा संस्थागत अथवा व्यक्तिगत कोही व्यक्तिप्रति इङ्गित गरेर गरिएका कुराहरू थिएनन् भन्ने कुरा हामी सबैलाई थाहा नै छ। र अब हिजोका जस्तो दिन छैन, अब दिन अलि फरक खालका आइरहेका छन्। र अब एउटा कुरा म के अनुरोध गर्न चाहन्छु भने हिजो उद्योगीहरूले पैसा नतिरिरहँदाखेरि नेपाल डेरी एसोसिएसन, डेरी उद्योग संघ र सिडिक्यानसँग हामी हारगुहार मागिरहेका थियौँ भने अब हारगुहार माग्नको लागि प्रमाण चाहिँ हामी बनाएर राखौँ र त्यो मैले पटक पटक भन्ने गरेको छु। अब हामीले डेरी उद्योगीहरूलाई दुध दिँदैछौँ भने त्यहाँ हामी नेपाल डेरी एसोसिएसनको प्रतिनिधिलाई राखौँ, सिडिक्यानकोलाई राखौँ, डेरी उद्योग सङ्घको प्रतिनिधि राखौँ, त्यसपछि हामी कारोबार गरौँ भन्न चाहन्छु। यो धेरै ठाउँमा धेरै पटक हामीले उठायौँ र हिजो मूल्य कम दिए अथवा दिएनन् भन्ने कुरा आउँथ्यो भने अब आउने दिनहरूमा पैसा बढी सहकारीलाई दिनु पर्यो, उद्योगीहरूले बढी पैसा दिन आए भन्ने कुराहरू उठ्न सक्छन्। यस्ता कुराहरू उठ्न नपरोस् र हामी सबैजना बसेर हामी सबैजना बाँच्ने र बचाउनेतिर हामी लागौँ र डेरी उद्योगलाई हामी अनुशासित एउटा उद्योगको रूपमा अहिले पनि स्थापित छ र अब आउने दिनहरूमा योभन्दा बढी राम्रो एउटा स्थापित उद्योगको रूपमा स्थापित गरौँ। हामी डेरी उद्योगमा नेपालले केही गर्न सक्छ, गर्न सक्छौँ, हुन्छ, सम्भावना छ भन्ने उदाहरण यो मेला पनि हो भन्दै।
यति बेला आइपुग्दा म अघिल्लो वर्ष यति नै बेला उद्योगी व्यवसायीहरूको गोदाममा पुग्दाखेरि त्यहाँ पाउडर र बटरले पाइला हाल्ने ठाउँ थिएन, तर यति बेला त्यो पाउडर र बटरको खपत वृद्धि भएर अब पाउडर बटरको अभाव सिर्जना हुने हो कि भन्ने ठाउँमा हामी छौँ। यो सायद तिनै तहका सरकार, किसानका प्रतिनिधि, स्वयं किसान अनि सङ्घीय बोर्ड र प्रादेशिक बोर्ड, दुग्ध विकास बोर्डको संयुक्त प्रयत्नले सायद यो खपत अभिवृद्धि भएको होला भन्ने हामीलाई लाग्छ। यसै ढङ्गले अभाव सिर्जना हुँदै जाँदा तपाईहरूको उत्पादनको मूल्य आउने कुरा, अन्तर्राष्ट्रिय बजारमा हाम्रो सामानको प्रवेश हुने कुरा र उत्पादन गर्ने कृषकहरूमा मूल्य प्राप्त हुँदै गर्दा पाका कृषकहरूबाट रूपान्तरण हुँदै युवा कृषकहरूको प्रवेश हुने कुरा यसरी बिस्तारै अगाडि बढ्छ। यो सकारात्मक अवस्थालाई कायम राख्दै आउने वर्ष अझै उन्नति स्तरको गतिविधि के गर्न सकिन्छ, दुग्ध क्षेत्रलाई अगाडि बढाउन कस्ता नीति, कस्ता कार्यक्रमहरू जरुरी छ भन्ने सन्दर्भमा छलफल गर्नका लागि प्रदेश दुग्ध विकास बोर्ड बागमतीले किसानहरूको सम्मेलनको आयोजना गर्दैछ। यो निर्वाचन फागुन 21 मै नभएको भए हामी फागुन महिनाभित्र त्यो कार्यक्रम सम्पन्न गरिसकेका हुन्थ्यौँ। निर्वाचनको आचार संहिताले गर्दा हामी त्यो कार्यक्रम गर्न सकेनौँ। निर्वाचनपछि तपाईँ किसानका प्रतिनिधिहरू, उद्योगी व्यवसायीहरू सबैलाई एउटै थलोमा राखेर छलफल गराएर आउने कार्यक्रम कस्तो हुने भन्ने छलफल र निचोडका आधारमा हामीले बजेट कार्यक्रम बनाउनेछौँ भन्ने कुरा यहाँहरूको बिचमा राख्दै।
कृषि क्षेत्रले गरेको छ र त्यसको पनि चाहिँ एक चौथाइ पशुपन्छी क्षेत्रले गरेको अवस्था र कृषि जिडिपीको झन्डै 8 देखि 9% चाहिँ दुग्ध क्षेत्रले गरेको सन्दर्भमा यो निकै महत्त्वपूर्ण छ। यो कार्यक्रम दुग्ध क्षेत्रको प्रवर्धनको सम्बन्धमा यो कार्यक्रम भन्ने चाहिँ मलाई लागेको छ। र बागमती प्रदेशले दुग्ध क्षेत्रमा चाहिँ के के काम गरेको छ भन्ने विषयमा मैले थोरै यहाँ भन्न चाहन्छु। विशेष गरी देशकै अग्रणी दुग्ध क्षेत्रमा चाहिँ बागमती प्रदेश देशकै चाहिँ अग्रणी प्रदेशको रूपमा चाहिँ रहेको छ र चितवन, काभ्रेपलाञ्चोक, नुवाकोट, धादिङ, मकवानपुर र सिन्धुपाल्चोक जस्ता जिल्लाहरूमा चाहिँ दुधको उत्पादन, सङ्कलन तथा प्रशोधनको चाहिँ प्रमुख केन्द्रको रूपमा चाहिँ विकसित हुँदै गइरहेको चाहिँ अवस्था छ। बागमती प्रदेशले आफ्नो नीति तथा कार्यक्रम, वार्षिक कार्यक्रम तथा बजेटमा दुग्ध क्षेत्रलाई एउटा प्राथमिकताको रूपमा राखेर चाहिँ अगाडि बढाइरहेको चाहिँ अवस्था रहेको कुरा मैले यहाँ निवेदन गर्न चाहन्छु। यी कार्यक्रमहरू विशेष गरी कृषि विकास रणनीति, राष्ट्रिय दुग्ध विकास नीति र प्रदेशको आवधिक योजना र वार्षिक बजेटसँग चाहिँ सामञ्जस्यता गर्दै अगाडि बढाइएको छ र त्यस्ता केही कार्यक्रमहरू उत्पादनमा आधारित दुग्ध अनुदान कार्यक्रमहरू सञ्चालन भएको छ। यसले आम रूपमा किसानहरूलाई एकदम सामान्यभन्दा सामान्य साना किसानहरूलाई समेत दुग्ध क्षेत्रमा जोडिनको लागि, दुग्ध क्षेत्रलाई चाहिँ व्यावसायिकरण गर्नको लागि चाहिँ मद्दत पुर्याएको अवस्था छ। त्यसै गरी उन्नत जातको सुधार तथा कृत्रिम गर्भाधान सेवा सञ्चालन भइरहेको छ। विशेष गरी सङ्घ र स्थानीय तहसँगको समन्वयमा। त्यसै गरी पशु स्वास्थ्य तथा रोग नियन्त्रण कार्यक्रमहरू पनि हामी सङ्घ र स्थानीय तहसँगको सहकार्यमा चाहिँ खोप अभियान, रोगको निगरानी, मोबाइल पशु चिकित्सा सेवाहरू सञ्चालन गरिरहेका छौँ। त्यसै गरी चरन तथा घाँस कार्यक्रमहरू पनि चाहिँ हामीले सञ्चालन गरिरहेको अवस्था छ। यसै गरी दुग्ध सङ्कलन, चिस्यान तथा प्रशोधन पूर्वाधारहरूमा पनि हाम्रो निर्देशनालय मार्फत, दुग्ध विकास बोर्ड मार्फत र जिल्लाका चाहिँ पशु सेवा कार्यालयहरू मार्फत चाहिँ सञ्चालन भइरहेको छ। र यो अन्तर्राष्ट्रिय डेरी एक्स्पो 2082 यो अत्यन्तै समयानुकूल र नीतिगत दृष्टिले महत्त्वपूर्ण कार्यक्रम हो भन्ने चाहिँ मलाई लाग्छ। यस एक्स्पो मार्फत आधुनिक डेरी प्रविधि र उपकरण, उत्पादन विविधीकरण, बिजनेस टु बिजनेस मिटिङ मार्फत व्यावसायिक सहकार्य, नीति सम्वाद तथा प्राविधिक छलफल हुने चाहिँ अपेक्षा गरिएको छ। यो कार्यक्रमले सरकारलाई नीति निर्माणमा तथ्यगत सुझाव प्राप्त गर्न, निजी क्षेत्रलाई लगानी विस्तार गर्न तथा किसानलाई प्रत्यक्ष लाभ पुर्याउन महत्त्वपूर्ण योगदान पुर्याउनेछ भन्ने लाग्छ। र यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै आगामी दिनमा प्रदेशको तर्फबाट दुग्ध क्षेत्रको विकासको लागि, प्रवर्धनको लागि, दुग्ध क्षेत्रका चाहिँ किसान, उद्यमी, व्यवसायीहरूको विकासको लागि प्रदेशले आफ्नो स्रोत साधनले भ्याएसम्म सहयोग गर्ने प्रतिबद्धता व्यक्त।
राज्यले पूर्ण स्वामित्व लिएर सहयोग गरेर आज यो डेरी प्रदर्शनी यहाँ सुरु हुन गइरहेको छ। आगामी वर्षदेखि पनि यसलाई निरन्तरता दिन जरुरी छ र यो सरकारको तर्फबाट पनि यसलाई चाहिँ बढीभन्दा बढी सपोर्ट गरेर यो प्रदर्शनीलाई अझ भव्य र सभ्य तरिकाले हामीले लैजानुपर्ने अवस्था आएको छ। किन भन्दा कुनै पनि चिजहरू हामीले हाम्रै देशबाट सुरुवात पनि गर्न सिकौँ। यो देशमा दुध दिवस भन्ने थिँदै थिएन पहिले। केन्द्रीय दुग्ध सहकारी सङ्घले यो दुध दिवस मनाउनुपर्छ भनेर लगभग 2070-71 सालको समथिङ मैले ठ्याक्कै भुलेँ, त्यहाँबाट हामीले मनाउन सुरु गरेपछि यसको अभिभावक को हो त अब हामीले सुरुवात गऱ्यौँ भनिसकेपछि राष्ट्रिय दुग्ध विकास बोर्डलाई हामीले यसको चाहिँ जिम्मेवारी हामीले सुम्पियौँ र सरकारी स्रोत पनि छ, बिना स्रोतले त नचल्ने।
अब हामी भनेका स्वयंसेवक, हामीसँग स्रोत नहुने र राज्यले पनि हामीलाई त्यो स्रोतको निमित्त दिन मिल्ने हो कि नमिल्ने हो कि नपत्याएको हो कि त्यो बेला चाहिँ खासै चाहिँ त्यो बारे सोच बनेको पनि थिएन। जे होस्, राष्ट्रिय_दुग्ध_विकास_बोर्डमा हाम्रै निकायले त्यो काम सुरुवात गर्यो। जस्तै अहिले यो डेरी प्रदर्शनी जुन चाहिँ छ, हामीले यो डेरी प्रदर्शनीलाई चितवन उद्योग सङ्घ, चितवनको हाम्रो दुग्ध सहकारी सङ्घले जुन एउटा अभियानको सुरु गर्नुभयो, यसको अभिभावकत्व केन्द्रीय दुग्ध सहकारी सङ्घले लिएर आज त्यसैभरि हामीले प्रचार प्रसार गरेका छौँ। केन्द्रीय दुग्ध सहकारी सङ्घको आह्वानले आह्वान गरेको छ, प्रविधि यहीँ छ, प्राविधि यहीँ छ। त्यस कारणले पनि अब आफ्नै देशमा प्रविधि र प्राविधिकको ज्ञान यहीँ सिकौँ, यहीँ सिकेर जाउँ र कमसेकम यो पशुपालन व्यवसायलाई कमसेकम राम्रोसँग सञ्चालन गर्न सकौँ भन्ने कुरामा केन्द्रीय दुग्ध सहकारी सङ्घले यो अपेक्षा राखेको छ र हामी यसमा अत्यन्तै खुसीका साथ हामी यहाँहरूलाई धन्यवाद दिन पनि चाहन्छौँ। अहिले राज्यले पूर्ण रूपमा सपोर्ट गरेको छ, सचिवजीको धेरै त्यहाँनिर चाहिँ योगदान छ, लगायत सबै निकायको त्यहाँ सरकारी निकायहरूबाट अब सङ्घीय सरकार, प्रदेश सरकार हरेकको छ। यसरी नै आगामी वर्षहरू छोड्ने होइन यो, यसलाई निरन्तर दिएर अहिले ल्याउन नसकेका प्रविधिहरू, आउन नसकेका प्रविधिहरूलाई पनि अर्को वर्ष अझै त्यसलाई चाहिँ बेलैमा खबर गरेर अझै विदेशमा उत्पादन, विदेशमा निर्माण हुने प्रविधिलाई हामीले यहीँ ल्याउँ। यो यहीँ ल्याएर हामी धेरै काम गरेर खोजेका छौँ। आज देशमा हामीले उन्नत नस्लहरूलाई भित्र्याएर हाम्रै देशबाट छनौट गरिएर बनाइएका उन्नत नस्लहरूलाई हामीले व्यापक रूपमा परिचालन गरेर हाम्रो देशलाई हामी दुधबाट आत्मनिर्भर बनाउनु पर्नेछ।
नेपालको सबभन्दा ठुलो सेक्टरमा तपाईँको डेरी सेक्टर नै आइरहेको अवस्था छ र यसको कन्ट्रिब्युसन तपाईँले हेर्नुभयो भने अर्थतन्त्रमा 6% जिडिपी भएको सेक्टर डेरी सेक्टर छ। र यो सेक्टर किन सबभन्दा महत्त्वपूर्ण भूमिका खेलिराखेको अवस्था छ यो देशमा भन्दाखेरि ग्रामीण अर्थतन्त्र र सहरी अर्थतन्त्रलाई यदि जोड्ने कुनै कडी छ भने यो डेरी नै सेक्टर, अरू कुनै त्यस्तो सेक्टर छैन कि तपाईँको ग्रामीण र सहरी अर्थतन्त्रलाई जोड्ने कुनै त्यस्तो सेक्टर छैन। अर्को महत्त्वपूर्ण भूमिका के छ भन्दाखेरि दिनको हिसाब तपाईँले गर्नुभयो भने अर्थतन्त्रमा 8 करोडभन्दा बढी पैसा चाहिँ तपाईँको फलो हुन्छ सहरी अर्थतन्त्रमा, सहरीबाट चाहिँ तपाईँको गाउँमा, र लाखौँ लिटर दिनमा चाहिँ तपाईँको गाउँबाट चाहिँ सहरमा आउने काम भएको हुनाले ग्रामीण अर्थतन्त्र र सहरी अर्थतन्त्रलाई जोगाउने र समृद्ध बनाउने कडी नै तपाईँको डेरी सेक्टर भएको कारणले यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अर्को कुरा चाहिँ सबभन्दा इम्पोर्टेन्ट के छ भन्दाखेरि यसमा किसान छ, यसमा सहकारी छ, यसमा चाहिँ तपाईँको उद्योगी, उपभोक्ता र के अरे तपाईँको रोजगारीको कुरा छ। जस्तो एक्जाम्पलको लागि म यहाँलाई भन्न सक्छु, यहाँलाई भन्न चाहन्छु, अहिलेको भर्खर तथ्याङ्क अनुसार किसानको अवस्था तपाईँले देख्नुभयो भने 5 लाखभन्दा बढी किसानहरू दुधमा संलग्न गरेको देखिन्छ र प्रत्यक्ष रूपमा यो 5 लाख छ। अर्को कुरा सहकारीको तपाईँले हेर्नुभयो भने 1800 भन्दा बढी सहकारीहरू यसमा संलग्न भएको अवस्था देखिन्छ। उद्योगीको अवस्था हेर्नुभयो भने 600 भन्दा बढी उद्योगीहरू चाहिँ यसमा संलग्न भएको अवस्था देखिन्छ। र उपभोक्ताको हिसाबले हेर्नुभयो भने 80 लाख व्यक्तिले दिनमा दुध तथा दुधजन्य पदार्थहरू सेवन गर्ने काम गर्छ र रोजगारीको कुरा गर्नुभयो भने 7 लाखभन्दा बढी मान्छेले यो डेरी सेक्टरमा रोजगारी भएको कुरा यहाँहरूलाई अवगत गर्न चाहन्छु। अर्को सबभन्दा इम्पोर्टेन्ट के छ भन्दाखेरि हाम्रो देशमा तपाईँले अर्को इन्डियामा हेर्नु अथवा के अरे तपाईँको बङ्गलादेशमा हेर्नु, पाकिस्तानमा हेर्नु, त्योभन्दा उहाँको र डेरी सेक्टरको यहाँको डेरी सेक्टरमा तपाईँले हेर्नुभयो भने नेपाल अब आत्मनिर्भर हुने अवस्थामा गइसकेको छ डेरी सेक्टरमा, के अरे तपाईँको दुध सेक्टरमा। किन भन्दाखेरि अहिलेको अवस्था हामीले देख्दाखेरि 29 लाख मेट्रिक टन दुध उत्पादन भइसकेको अवस्था छ र केही दिनपछि, अब पर्सको कुरा होइन, केही दिनपछि हामी दुधमा पनि आत्मनिर्भर हुने अवस्थामा आइसकेको अवस्था छ र धेरै कुरा हाम्रो आत्मनिर्भर भइसकेको अवस्था, जस्तो एसएमपी, बटर, घिउ चाहिँ सबै आत्मनिर्भर भइसकेको छ। 2077मा नै आत्मनिर्भर भइसकेको अवस्था छ र हाम्रो अर्थतन्त्रमा अहिलेको अवस्था हेर्दाखेरि तपाईँको 3 अरब 80 करोडभन्दा बढी तपाईँको छुर्पी र चिजहरू निर्यात भइरहेको अवस्था यही डेरी सेक्टर नै हो। त्यसैले हामी के भन्छौँ भन्दाखेरि डेरी सेक्टर एउटा चाहिँ तपाईँको सबभन्दा नेपालको सबभन्दा ठुलो जिडिपी अग्रेको र सबभन्दा बलियो शक्तिको लाभमा डेरी नै सेक्टर हामीले देखिन्छौँ।
नेपालको सन्दर्भमा हेर्दाखेरि म केही चाहिँ यो अहिले दुग्ध क्षेत्रको कुरा गर्न चाहिँ रुचाउँछु, अझ जान्न भन्न चाहन्छु। नेपालमा अहिले वार्षिक रूपमा चाहिँ धान उत्पादन 57 लाख मेट्रिक टन धान उत्पादन हुन्छ।
र त्यसको बजार मूल्यको हिसाबले अहिले हामीले नेपाल सरकारले तोकेको न्यूनतम समर्थन मूल्य 33 रुपियाँको हिसाब गर्ने हो भने 1 खर्ब 88 अर्ब मूल्य बराबरको देशमा उत्पादन हुँदो रहेछ। त्यही कुरा यदि दुग्ध क्षेत्रमा चाहिँ हिसाब गर्ने हो भने 27 लाख मेट्रिक टन चाहिँ दुध उत्पादन हुँदो रहेछ। त्यसको नेपाल सरकारले न्यूनतम समर्थन मूल्य हामीले 65 तोकेका छौँ र त्यसको हिसाब गऱ्यौँ भने 1 खर्ब 75 अर्ब मूल्य बराबरको चाहिँ उत्पादन हुन्छ। हेर्नुहोस् है, भनेपछि करिब करिब नेपालमा सम्पूर्ण चाहिँ 20 लाख बिघामा चाहिँ उत्पादन भएको धानको मूल्य र तपाईँ आज चाहिँ दुग्ध विकास क्षेत्र हेर्ने हो भने हामीले पालेका करिब 50 लाख हाराहारीका पशुहरूको लागि चाहिँ जुन छ त्यसको क्षेत्रफलको हिसाब गर्ने हो भने 1 लाख बिघा जति चाहिँ हामीलाई क्षेत्रफल चाहिन्छ। त्यसका लागि दाना पानी आहारलाई अर्को 4 लाख 5 लाख बिघा भए बित्तिकै पुग्छ। भनेपछि यसरी हेर्ने हो भने दुग्ध क्षेत्रले नेपालको कृषकवर्गलाई, आय आर्जनलाई, रोजगारीलाई, अर्थतन्त्रलाई पुर्याएको योगदान चाहिँ धानको हाराहारी त्योभन्दा अझ बढी छ भनेर पनि आकलन गर्ने अवस्था छ। र यो क्षेत्रले पुर्याएको चाहिँ योगदानलाई हामी कहिले पनि बिर्सन सक्ने अवस्था छैन। र आगामी दिनमा यो विषय दुग्ध क्षेत्रको उत्पादन अभिवृद्धि गर्ने कुरामा विशेष गरेर सङ्घीय मन्त्रालयको हिसाबले चाहिँ हामी यसलाई चाहिँ प्राथमिकताका साथ चाहिँ अगाडि बढाउने किसिमले चाहिँ बजेट, कार्यक्रम, नीति, योजना गरेर हामी अगाडि बढिरहेको अवस्था छ। एउटा चाहिँ चितवन जिल्लाको चाहिँ चितवन राष्ट्रिय निकुञ्ज र जैवविविधता भनेर आउँछ, अर्को पर्यटकीय क्षेत्र, पर्यटन प्रवर्धनको क्षेत्र भनेर आउँछ भने अर्को चाहिँ दुध उत्पादन क्षेत्रको रूपमा चाहिँ यो चितवन जिल्ला चाहिँ त्यसरी चाहिँ अन्तर्राष्ट्रिय स्तरमा पनि नेपालको पहिचान गराउने बेलामा चिनिएको अवस्था छ। र यो त्यसकारण नेपाललाई र चितवन जिल्लाले दुध क्षेत्रमा पनि यो जुन आफूलाई स्मरण गराउनका लागि चाहिँ जुन योगदान दिएको छ त्यो अवश्य पनि छ। त्यसका लागि सम्पूर्ण चितवनवासीहरू, यसमा संलग्न हुनुभएका सहकारी कृषक वर्गहरूलाई र यसमा योगदान पुर्याउनु हुने सम्पूर्ण चाहिँ सरकारवालाहरूलाई पनि म धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। यहाँहरूलाई बधाई भन्न चाहन्छु। मूलत यो दुग्ध क्षेत्रको प्रवर्धनको कुरा मैले अघि भनिहालेँ नि, तपाईँले थोरै क्षेत्रफलमा यति धेरै चाहिँ हामीले राष्ट्रिय योगदान पुगेको भनेको धानभन्दा पनि बढी कन्ट्रिब्युट गर्न सक्ने यो क्षेत्रलाई आगामी दिनमा अब चाहिँ सङ्घीय सरकारको हिसाबले र कृषि मन्त्रालयको हिसाबले कुरा गर्दाखेरि हाम्रो चाहिँ आगामी दिनको भनेको चाहिँ यो पशुपालनको क्षेत्र मार्फत दुग्ध उत्पादन वृद्धि गरेर युवा स्वरोजगारलाई चाहिँ अभिवृद्धि गर्ने चाहिँ हाम्रो लक्ष्यका साथ हामीले कामहरू गरिरहेको अवस्था छ। यस कार्यमा हामी सरकारी निकायहरूले कृषक, सहकारी र उद्यमीसँग चाहिँ सहकार्य गरेर अगाडि जाने नीति पनि अवलम्बन गरेका छौँ र यसमा आगामी दिनमा योलाई अझै हामीले गरेको यो सहकार्य छ त्यति चाहिँ स्ट्रङ, त्यति बलियो अझै नभएको हामीले महसुस गरेका छौँ र आगामी दिनमा यो हाम्रो अन्तर सम्बन्ध कृषक, सहकारी, उद्यमी, सरकार र अरू सरकारहरूको बिचको चाहिँ सम्बन्धलाई अझ सुदृढ बनाएर, अझ बलियो बनाएर जाने कुरामा हामी सङ्घीय लेभलमा हामी सरकारले चाहिँ काम गरिरहेको अवस्था छ। हामी यसरी गर्न चाहन्छौँ। मूलत हामीले 4-5वटा विषयहरूलाई ध्यानमा दिएर आगामी दिनमा यो दुग्ध क्षेत्रलाई अगाडि बढाउन खोजिरहेको छौँ। एउटा भनेको चाहिँ यो दुग्ध क्षेत्रमा लागेका कृषकहरूलाई एउटा सम्मानजनक आयको स्तरसम्म पुर्याउने दुग्ध क्षेत्रबाट भनेर चाहिँ हाम्रो यो मिसनका साथ हामीले काम गरेको अवस्था छ। र अर्कोतर्फ भने किसानहरूलाई दुग्ध उत्पादनमा प्रोत्साहन गरिरहँदाखेरि यो देशलाई चाहिँ दुग्ध क्षेत्रमा आत्मनिर्भर बनाएर त्यसपछि चाहिँ थप उत्पादन भएको चाहिँ दुधलाई चाहिँ निर्यात गर्नका लागि चाहिँ हाम्रा निजी उद्योगीहरू, निजी चाहिँ व्यवसायीहरूसँग चाहिँ प्रतिस्पर्धी बनाउने र यिनीहरूलाई निर्यातमुखी बनाउने किसिमले चाहिँ हामी काम गर्न खोजिरहेछौँ। भने अर्को महत्त्वपूर्ण पाटो सरकारी निकायको रूपमा हेर्नु पर्दाखेरि हाम्रो अर्को उद्देश्य भनेको हाम्रा उपभोक्ताहरूलाई, जुन हामी आफै कृषकवर्गहरू उत्पादक पनि हौँ, उपभोक्ता पनि हौँ, र उपभोक्ताहरूलाई गुणस्तरीय र सुलभ र सस्तो तरिकाले चाहिँ दुग्ध चाहिँ उत्पादनहरू उपलब्ध गराउने त्यो मिसनका साथ हामीले चाहिँ आगामी दिनमा चाहिँ काम गर्ने भनेर चाहिँ योजना बनाएका छौँ, नीति बनाएका छौँ। तर यो हामी नीति र योजनाहरू यत्तिकै चाहिँ सञ्चालन हुँदैन, लागू हुँदैन। यसका लागि हामीलाई सहकार्यको जरुरी छ, उपयुक्त नीतिको जरुरी छ, उपयुक्त हिसाबले चाहिँ कानुन तर्जुमा गर्नुपर्नेछ, उपयुक्त आयोजना परियोजना बनाउनु पर्नेछ, हाम्रा सरकारवाला निकायसँग सहकार्य गर्नुपर्नेछ र बजेट र कार्यक्रम बनाएर यसमा चाहिँ लगानी गरेर अगाडि बढाउनु पर्ने हाम्रो दायित्व छ।
यी सबै कुरामा आगामी दिनमा हामीले चाहिँ गरेर जाने योजना बनाएका छौँ। म त्यस मन्त्रालयको सचिवको हिसाबले आगामी वर्षबाट हाम्रा वार्षिक स्वीकृत कार्यक्रममा अनवरत रूपमा यो अन्तर्राष्ट्रिय डेरी एक्स्पो हाम्रा सहकारी निकायहरूसँग मिलेर काम गर्ने किसिमले चाहिँ हामीले योजना तर्जुमा गरेर अगाडि जाने हामी प्रतिबद्धता पनि राख्छौँ। विकास बोर्ड छ, बोर्डका वार्षिक कार्यक्रममा स्वीकृत कार्यक्रममा यसलाई हामी समावेश गरेर हामी अगाडि जाने गरेछौँ। र यसमा भनिरहँदा अघि चाहिँ कुरा आयो, यो वर्षभरिमा एउटा चाहिँ मात्रै चाहिँ यस्ता खालका महान उत्सवहरूले चाहिँ त्यति चाहिँ अझै हामीलाई समेट्दैन कि भन्ने मलाई कता कता लागिरहेको छ। एउटा अन्तर्राष्ट्रिय स्तरको चाहिँ एक्सपो अथवा प्रदर्शनी, एउटा राष्ट्रिय स्तरको प्रदर्शनी गर्न पाए अझ उपयुक्त हुन्छ कि भन्ने मलाई चाहिँ लागिरहेको छ। यो राष्ट्रिय स्तरको चाहिँ सम्मेलन अथवा प्रदर्शनी र अन्तर्राष्ट्रिय स्तरको सम्मेलनमा हामी उपयुक्तताका आधारमा हाम्रा सहको सरोकारवाला निकायहरूलाई पनि आयोजकको रूपमा समावेश गरेर जाने किसिमले चाहिँ जान सकिन्छ। त्यसको मोडालिटी चाहिँ यो हाम्रो दुग्ध विकास बोर्डले चाहिँ आगामी दिनमा गर्नेछ। म यो कुरा यहाँ भन्न चाहेँ। र अर्को कुरा, यहाँहरू दुग्ध क्षेत्रमा जति काम गरिरहनु भएको छ, यहाँहरूको आफ्नै लगानी आफ्नै जोखिम मोलेर धेरै काम गरिरहनु भएको छ। तथापि राज्यको तर्फबाट, सरकारको तर्फबाट हेर्दाखेरि पनि हामीहरूले प्रशस्त लगानी चाहिँ गरेका छौँ, तर त्यो प्रभावकारी नभएको भन्ने एउटा कुरा चाहिँ होला। तर आगामी दिनमा यसलाई प्रभावकारी कसरी बनाउने भन्ने बारेमा आज यहाँ आउनुभएका कृषकवर्गहरू, सहकारीका पदाधिकारीज्यूहरू, आज सरकारवाला निकायको रूपमा यहाँ हामी कहाँ रहनुभएका साथीहरू र अघि भर्खरै हाम्रो विश्वविद्यालयका उपकुलज्यूले भनेर जानुभएको छ, यो लगानी घटाउनका लागि हामीले के के कुरामा अध्ययन अनुसन्धान गर्न सकिन्छ, यो कुरामा हामी चाहिँ आगामी दिनमा विद्यार्थी मार्फत हाम्रा प्रोफेसरहरू मार्फत अध्ययन गराएर सहयोग गर्छु भन्नुभएको छ। यो मार्फत पनि आगामी दिनमा यो लगानी चाहिँ कम गरेर अलिकति चाहिँ सस्तो र सुलभ दरमा चाहिँ दुध उत्पादन गरेर निर्यात प्रगति गर्न सक्ने दिशामा हामी नेपाल सरकार, हामी मन्त्रालयको तर्फबाट योगदान रहनेछ। र आगामी वर्षका बजेटमा हामीले विशेष गरेर यो युवा स्वरोजगार कार्यक्रममा विदेशमा गएका हाम्रा युवाहरूलाई फर्काउन सक्ने एउटा सशक्त माध्यमको रूपमा चाहिँ बन्न सक्ने किसिमले चाहिँ हामी अगाडि लान खोजिरहेको छौँ। यसका लागि हामीले योजना तर्जुमा गर्ने कार्यक्रम बनाउने काममा हामी लागिरहेका छौँ। यो अर्को वर्ष हाम्रो यो क्षेत्रमा पशुपन्छी पालन, दुग्ध उत्पादन क्षेत्रमा हाम्रो बजेट वृद्धि गरेर जाने योजना रहेको छ। यो कुरा पनि म यहाँहरूलाई निवेदन गर्न चाहेँ। अहिले मूलत हेर्ने हो भने अहिलेको नयाँ संवैधानिक व्यवस्था अनुसार तीन तहका सरकार हुँदाखेरि तीन तहका सरकारहरूले गर्ने कामको बाँडफाँड पनि स्पष्ट किटान गरेको छ। र त्यो गरेकोमा सङ्घीय निकायको रूपमा गर्ने कामहरूले नीति तर्जुमा गर्ने, राष्ट्रिय मापदण्ड तर्जुमा गर्ने, अन्तर्राष्ट्रिय सम्बन्ध स्थापना गर्ने, कानुनहरू तर्जुमा गर्ने र समन्वय गर्ने, सहजीकरण गर्ने र केही चाहिँ हाम्रा चाहिँ प्रदेशहरूलाई चाहिँ अलिकति चाहिँ बाँध्ने किसिमले पनि अथवा एकरूपता कायम गर्ने किसिमले पनि मापदण्ड तयार गर्ने, यो खालको चाहिँ अलिकति नीतिगत किसिमका चाहिँ कुराहरूको अधिकार क्षेत्र राखेको छ भने प्रदेश र पालिकालाई अत्यन्त धेरै समग्र कृषि क्षेत्रको कुरा गर्ने हो भने प्रदेश र पालिकालाई धेरै जिम्मेवारी दिएको छ। तर आजका दिनमा यो कुरा चाहिँ भन्नु के पर्छ भने जुन बजेट विनियोजन भएको छ प्रदेश र पालिकाहरूबाट पनि र समग्रतामा पनि त्यो चाहिँ अझै जुन जिम्मेवारी दिएको छ संविधान अनुसार त्यो अझै हुन सकेको छैन।
को शुभकामना मन्तव्य हाम्रो लागि आशीर्वाद र भोलिको लागि मार्गदर्शन र रोडम्याप हुने कारणले गर्दा उहाँहरू सबैले समेट्ने कोसिस गऱ्यौँ। हामीले इस्टिमेटेड टाइमभन्दा थोरै समय बढी लिएका छौँ। यति हुँदाहुँदै पनि यहाँहरूको धैर्यता र सपोर्टको लागि आभार व्यक्त गर्न चाहन्छु। आज त यो सुरुवात हो, मलाई लाग्छ हजुरहरूले दिनुभएको साथ समर्थनले भोलिदेखिका कार्यक्रमहरू पनि अझ हामीले हाम्रो सेड्युलमा हौसलाको रूपमा प्राय कृषिलाई व्यावसायिकता बनाउने र आत्मनिर्भर बनाउने र डेरी उद्योगलाई आत्मनिर्भरसँगै अब एक्सपोर्ट बिजनेसको रूपमा लैजाने जुन हाम्रो अभियानमा यहाँहरूको साथ समर्थन रहने कुराको विश्वास व्यक्त गर्दै भोलिका दिनदेखिका हुने बौद्धिक लगायतका कार्य मनोरञ्जनात्मक कार्यक्रममा पनि यहाँहरूको साथ समर्थन हुनेछ। व्यस्त समयका बावजुद पनि प्रमुख अतिथि, सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू र तपाईँहरूले दिनुभएको समयको लागि आभार व्यक्त गर्न चाहन्छु र भोलिका दिनमा देखि लगातार 29 गते समापनका दिनसम्म पनि यहाँहरूको साथ समर्थन पाउने कुरा विश्वास व्यक्त गर्दै आज।